स्वागत छ साथीहरू हजुरहरूलाई फेरि आज सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु तीनवटा कम्पनीको भिडियो लिएर आएको छु। हाम्रो हिमालय ब्याङ्क लिमिटेड, त्यस्तै बन्दीपुर केबल कार र हाम्रो अर्को बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडको तीनवटा कम्पनीको एकैपटक हामी चाहिँ आज कुराकानी गर्दैछौँ। अब पहिलो कम्पनी रहेको छ हाम्रो हिमालय ब्याङ्कले चाहिँ 92,50,000 किता चाहिँ एफपिओ चाहिँ बिक्री गर्दैछ र यसले चाहिँ डेट पनि फिक्स गरिसकेको छ। पर्सिदेखि चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ भर्न सक्नुहुन्छ। यसको बारेमा मैले अगाडि नै तपाईँहरूलाई भिडियो गराइसकेको छु र यो कम्पनीको एफपिओमा आवेदन दिने कि नदिने भनेर पनि उक्त भिडियोमा मैले भनिसकेको थिएँ भने हिमालय ब्याङ्क लिमिटेडको चाहिँ एफपिओ चाहिँ धेरैजना साथीहरूलाई पर्ने सम्भावना धेरै छ। जो जो साथीहरूले म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ त्यस्तो साथीहरूले चाहिँ यो कम्पनीको एफपिओमा चाहिँ एप्लाई गर्दा हुन्छ। नत्र भने यो कम्पनी चाहिँ अरू आइपिओमा जस्तो त धेरै प्रफिट खान्छु भनेर चाहिँ नसोच्नु होला। किन भन्दाखेरि तपाईँहरूले अहिलेको यसको एलटिपी हेर्न सक्नुहुन्छ। कम्पनीको सेयर चाहिँ गएको 2-3 दिन अगाडि चाहिँ यसको 200 रुपियाँको एभरेजमा आएको थियो भने अहिले फेरि कम्पनीको सेयरमा चाहिँ 235 पुगेको छ। र यो हिमालय ब्याङ्क चाहिँ जब यो यसको 92,50,000 किता एफपिओ नेप्सेमा लिस्टिङ हुन्छ, त्यस पछाडि हामीले सेल गर्ने बेलामा चाहिँ कम्पनीको सेयरमा चाहिँ के हुन्छ त गिरावट आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यो कम्पनीको चाहिँ एफपिओ चाहिँ भर्नभन्दा नभर्न सल्लाह दिन्छु। किन भन्दाखेरि अन्य कम्पनीहरूको एफपिओ आइपिओहरू पनि धमाधम आउँदैछन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीको साटो बरु अरू कम्पनीमा चाहिँ आवेदन दिनुहोला भन्छु। त्यस्तै अर्को कम्पनी रहेको छ हाम्रो बन्दीपुर केबल कार कम्पनीले चाहिँ आइपिओ निष्कासनका लागि चाहिँ यसले जुन अनुमति पाएको थियो र यसले अब चाहिँ आइपिओ भन्ने डेट पनि फिक्स गरिसकेको छ। र यो कम्पनीले चाहिँ अहिले तत्काल चाहिँ बन्दीपुर केबल कार कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूका लागि त यसले पहिलो चरणमा आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले आफ्नो जारी पुँजीको 20%ले हुन आउने 58,60,000 किता निष्कासन गर्ने अनुमति पाएको थियो र कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि चाहिँ 5,66,000 किता चाहिँ यसले के गरेको छ त छुट्याएको छ। अब यो को को लगानीकर्ताहरूले कसले कसले भर्न पाइन्छ त आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले भन्दाखेरि चाहिँ लोकल त्यहाँको तपाईँहरू लोकल स्थानीय बासिन्दाहरू जो तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाहरू, जस्तै आबु खैरेनी गाउँपालिकाका सबै वडाहरू, भानु नगरपालिका वडा नम्बर 1 तथा गोर्खा जिल्ला पालुङटार नगरपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नुहुन्छ। फेरि एकपटक सुन्नुहोला, तपाईँहरू चाहिँ तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वडाहरू, जुन बन्दीपुर गाउँपालिका भनेर जुन गाउँपालिका छ त्यहाँका सबै वडाहरूले पाउनुहुन्छ। त्यस्तै आबु खैरेनी गाउँपालिकाका सबै वडावासीहरूले पाउनुहुन्छ भने भानु नगरपालिका वडा नम्बर 1 तथा गोर्खा जिल्ला पालुङटार नगरपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिन सक्नुहुन्छ। त्यस्तै सर्वसाधारणको लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 5,29,400 किता चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि छुट्याइएको छ। अब कुरा गरौँ आइपिओमा चाहिँ कति किता आवेदन दिने भन्दाखेरि चाहिँ आइपिओमा चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ 10 कितादेखि 20,000 कितासम्म आवेदन दिन पाइन्छ। तर स्थानीय बासिन्दाहरूले चाहिँ तपाईँहरूले चाहिँ 100 किता, 200 किता, 300 किता, 400, 500 कितासम्म आवेदन दिन सक्नुहुन्छ होइन। किन भन्दाखेरि सबैले भर्दैनन्, त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ धेरै किता दिँदा पनि केही फरक पर्दैन, किनभने तपाईँहरूको पैसा फेरि रिटर्न आउने हो। वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले चाहिँ 10 किता मात्रै आवेदन दिँदा हुन्छ। किन भन्दाखेरि चाहिँ यसमा आइपिओ भर्नेको सङ्ख्या धेरै छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले 10 किता मात्र आवेदन दिँदा हुन्छ। र स्थानीय बासिन्दाका लागि चाहिँ कम्पनीको सेयर चाहिँ कहिलेदेखि चाहिँ तपाईँहरूले भर्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ साउनको 6 गतेदेखि साउनको 20 गतेसम्म चाहिँ तपाईँहरूले आवेदन दिइसक्नुपर्छ। यदि सो टाइममा पनि आवेदन पूर्ण रूपमा नआएमा चाहिँ भदौको 4 गतेसम्मलाई लम्बाउने भनेको छ। त्यस्तै वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि चाहिँ साउनको 6 गतेदेखि हजुरहरूको साउनको 9 गतेसम्म चाहिँ तपाईँहरूले भरिसक्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ वैदेशिक रोजगारमा गएका दाजुभाइहरूको लागि चाहिँ साउन 1 गतेबाट चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ जम्मा 4 दिन चाहिँ यो समय राखिदिएको छ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै टाइममा भर्नु होला है। वैदेशिक रोजगारमा गएका दाजुभाइहरूले चाहिँ पहिला जस्तो धेरै 15 दिन त्यो टाइम पाउनुहुन्थ्यो, अब भने पाउनु हुँदैन। अब भने तपाईँहरूले 4 दिनभित्रमा एप्लाई गरिसक्नुपर्ने हुन्छ, आवेदन दिइसक्नुपर्ने हुन्छ। त्यस्तै अब बन्दीपुर कम्पनीको चाहिँ यो केबल कारको चाहिँ यसलाई चाहिँ केयर रेटिङमा चाहिँ यो कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ डबल बी प्रदान गरेको छ, जसले चाहिँ दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको छ भनेको छ।
त्यस्तै फेरि लोकलले सोध्नुहुन्छ, लोकल बासिन्दाहरूले चाहिँ कहाँबाट आवेदन दिने भनेर सोध्नुहुन्छ। तपाईँहरूले चाहिँ कम्पनीको चाहिँ तल्लो स्टेसन बन्दीपुर गाउँपालिका वडा नम्बर 4, आबु खैरेनी गाउँपालिकाको कार्यालय, भानु नगरपालिका वडा नम्बर 1 को कार्यालय र पालुङटार नगरपालिका वडा नम्बर 7 को कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूलाई दरखास्त फारम रु 2 रुपियाँ लाग्नेछ। आधार चार्ज भने जस्तै तपाईँहरूलाई चाहिँ 2 रुपियाँ चाहिँ यो कम्पनीको सेयर भर्दाखेरि चाहिँ तपाईँहरूलाई चार्ज लाग्नेछ। त्यस्तै यसको बिक्री प्रबन्धकमा चाहिँ Nepal SBI merchant bank limited रहेको छ। र धेरैजनाले सोध्नुहुन्छ यो कम्पनीको सेयरमा चाहिँ अब आइपिओमा चाहिँ एप्लाई गर्ने कि नगर्ने भनेर सोध्नुहुन्छ बन्दीपुर केबल कारमा। यसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, किन भन्दाखेरि यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यो कम्पनीको चाहिँ भोलि नेप्सेमा आइसके पछाडि यसको पनि राम्रै मार्केट प्राइस पुग्नेछ। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले चाहिँ स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा गएका दाजुभाइहरू सबैजनाले भर्नुहोला। र सर्वसाधारणले भने अब यो पहिलो चरणमा आइपिओ बाँडफाँड भए पछाडि त्यस पछाडि मात्रै हामीले पाउनेछौँ, त्यसको लागि चाहिँ हामीलाई टाइम लाग्नेछ। त्यस्तै अर्को बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आजबाट स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा गएका दाजुभाइहरूका लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ। तपाईँहरूले यो कम्पनीको सेयर पनि यदि भर्नुभएको छैन भने तपाईँहरूले चाहिँ समयमै भर्नुहोला। त्यस्तै साथीहरू, अब धेरैजना साथीहरूले चाहिँ आइपिओ भटाभट भर्ने र त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ रिचेक गर्नुभएको छैन भने अब तपाईँहरूले चाहिँ रिचेक गर्ने बेला आएको छ। किन भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरूको यो असारको मसान्तरबाट चाहिँ के हुन्छ भन्दा चाहिँ डिम्याटकै एक्सपायर हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो डिम्याटलाई रिन्यू गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले रिन्यू गर्नुभएको छैन भने रु 100 रुपियाँको रेटमा चाहिँ तपाईँहरूको चाहिँ यो रिन्यू गर्नुपर्ने हुन्छ। रिन्यू गरेपछि मात्रै तपाईँहरूको के हुन्छ त आइपिओ चाहिँ तपाईँहरूले भरेको भेरिफाई हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो पनि समयमा नै तपाईँहरूले रिन्यू गर्नुहोला, ढिलो नगर्नुहोला। किन भन्दाखेरि अब आइपिओहरू धेरै नै आउँदैछन्, जुन अब साउन महिनामा चाहिँ धेरै कम्पनीको आइपिओहरू खुल्दैछ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू ब्याङ्क ब्यालेन्स पनि धेरै बनाएर राख्नुहोला। सबैजना साथीहरूले चाहिँ समयमा नै आइपिओमा आवेदन दिनुहोला। र साथीहरू, हिमालय ब्याङ्क लिमिटेडको एफपिओ चाहिँ भर्ने कि नभर्ने तपाईँहरू चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म भने हिमालय ब्याङ्क लिमिटेड चाहिँ भर्दिनँ। हिमालय ब्याङ्क लिमिटेड चाहिँ तपाईँहरूले चाहिँ अब 32 गतेदेखि सबैजनाले भर्न पाउनुहुन्छ। 9,20,000 जनाले पाउने एफपिओ रहेको छ, तपाईँहरू सबैजनाले भर्नुहोला। बन्दीपुर केबल कार र बुङ्गल हाइड्रो पावर, त्यस्तै हिमालय ब्याङ्क चाहिँ म तपाईँहरू सबैजनालाई चाहिँ भर्नु चाहिँ भन्दिनँ, किन भन्दाखेरि चाहिँ यसमा त्यति धेरै प्रफिट चाहिँ हुँदैन, लस पनि हुँदैन, नाफा पनि हुँदैन। यो भनेको सामको दाम बराबर हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ आफ्नो डिसिजन आफै गर्नुहोला। हस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।